100 दिनभित्र प्रतिबद्धता अनुसार 70% काम गरेको प्रधानमन्त्री ओलीको दावी। भ्रष्टाचारीको संरक्षणमा सरकार केन्द्रित भएको प्रतिपक्षी माओवादी केन्द्रको आरोप। सहकारी ठगी प्रकरणमा सभापति लामिछाने विरुद्ध कानूनी प्रक्रिया अघि बढेका बेला रासोपाले गरेको प्रदर्शनलाई लिएर सत्तारूढ दलहरूको आपत्ति, आफूहरूलाई भड्काउन खोजिएको पोखराका सहकारी पीडितको गुनासो। सार्वजनिक यातायातको विकल्पका रूपमा आएको पोर्डवे सञ्चालनमा बजेटमा समावेश भए पनि कार्यान्वयन हुन सकेन, सम्भाव्यता अध्ययन र लगानीको स्रोतबारे अन्यल। भारतमा प्रदूषणमुक्त वातावरण सिर्जना गर्न सरकारलाई उच्च अदालतको आदेश, प्रदूषणमुक्त वातावरण नागरिकको पहिलो अधिकार भएको व्याख्या। र आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया क्वालिफायरका लागि क्यानद्वारा पूजा महतोको कप्तानीमा टोली चयन, युएई, कुवेत र थाइल्यान्ड प्रतिस्पर्धी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले 100 दिनमा गर्छु भनेका काममध्ये 70% काम गरेको दावी गर्नुभएको छ। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले आफू प्रधानमन्त्री भएपछि थालेका कामहरू अघि बढाउने र निर्धारित समयमा सक्ने विषयलाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले भन्नुभयो,
पहिलो 100 दिनभित्र सबै मन्त्रालयले गर्ने भनेको कामको संख्या 274वटा पुग्यो। तीमध्ये 185वटा कामहरू सम्पन्न भएका छन्। अर्थात् यस सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ। यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि यस सरकारले पूरा गर्थ्यो।
प्रधानमन्त्री ओलीले जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार र भ्रष्टाचारीमाथि कानूनी कारवाही हुने प्रतिबद्धता जनाउनुभयो। सहकारी ठगीमा हालसम्म 600 भन्दा माथिलाई कानूनी कारवाही गरिएको उहाँको भनाइ छ।
कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्।
यसैबीच प्रधानमन्त्री ओलीले कंग्रेस एमाले गठबन्धन सरकार ढल्छ भनेर दिवा सपना नदेख्न आग्रह गर्नुभएको छ। कंग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार नढल्ने उहाँले दावी गर्नुभयो।
सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो। कांग्रेस र एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसीले निर्वाह गर्नुपर्छ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ, कर्मचारीले काम होइन स्थायित्वप्रति आशंका गरेका छन्। त्यसरी सुनाइएका कुराहरूलाई मैले खण्डन गर्ने गरेको छु।
जनताको अपेक्षा पूरा गर्नु सरकारको दायित्व रहेको भन्दै प्रधानमन्त्री ओलीले काम र अपेक्षाबीच सन्तुलन चाहिएको बताउनुभयो। देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार 100 दिनमा भ्रष्टाचारीको संरक्षणमा मात्रै केन्द्रित रहेको टिप्पणी गर्नुभएको छ। पार्टी निकट नेपाल बुद्धिजीवी संगठनका पदाधिकारीहरूसँगको भेटमा दाहालले सरकार गठन हुँदा नै आशंका गरेको विषय पुष्टि गर्ने काम भएको बताउनुभयो। विपक्षी दलहरूले मात्रै नभई नागरिक समाजका अगुवा र स्वयं सत्तारूढ दलका नेताहरूले समेत सरकारको कामप्रति असन्तुष्टि जनाइरहेको उहाँको भनाइ थियो। सरकारले गर्नुपर्ने काममा चुकेको र गर्ने नहुने काममा मात्रै केन्द्रित भएको पनि उहाँको भनाइ थियो। विद्युतको बक्यौता महसुल उठाउन खोज्दा विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन खोज्ने, सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्ने जस्ता गलत काम भएको दाहालले टिप्पणी गर्नुभयो।
प्रतिपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र आम जनता पार्टीका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। कंग्रेस एमालेको सरकार निरङ्कुश बाटोमा जान सक्ने जोखिम रहेको भन्दै उनीहरूले हिजो भेटवार्ता गरेका हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले कंग्रेस एमाले बहुदलीय लोकतान्त्रिक व्यवस्था विरुद्ध दुई दलीय व्यवस्थामा जान खोजेको भन्दै राष्ट्रपतिलाई ध्यानाकर्षण गराएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले जानकारी दिनुभयो। सरकारले ल्याउन सक्ने दल विभाजन सम्बन्धी अध्यादेश बारेमा समेत राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराएको उहाँको भनाइ थियो। नेताहरूसँगको भेटका क्रममा राष्ट्रपति पौडेलले आफू संविधान, राष्ट्र र राष्ट्रिय एकताको प्रबन्धनप्रति प्रतिबद्ध रहेको बताएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो।
सहकारी ठगी र संगठित अपराधको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि कानूनी प्रक्रिया चलिरहेका बेला सो पार्टीका नेता कार्यकर्ताले गरेको सडक प्रदर्शनलाई लिएर सत्तारूढ दलले आपत्ति जनाएका छन्। बालुवाटारमा हिजो बसेको सत्तारूढ दलको बैठकले रासोपाको प्रदर्शनले कानूनी शासनलाई प्रभाव पारेको भन्दै भिड जम्मा गरेर प्रदर्शन गर्नु उचित नभएको निष्कर्ष निकालेको छ। बैठकपछि एमाले महासचिव शङ्कर पोखरेलले संसदमा सर्वसम्मतिमा पारित भएको प्रतिवेदन सरकारले कार्यान्वयनका लागि अघि बढाएको अवस्थामा सडकबाट प्रश्न उठाउनु उचित नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
छानबिन समितिमा रहेका राजनैतिक दलहरूले नै त्यसका बारेमा प्रश्न उठाउने कुरा त्यो नैतिक रूपमा उचित कुरा होइन, किन उहाँहरूले नै छानबिन गरिकन सहमतिका आधारमा प्रतिवेदन तयार गर्ने र त्यही सहमतिका आधारमा तयार गरेको प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि त्यसमाथि प्रश्न उठाउने कुरा उचित कुरा होइन। अर्कोतर्फ छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन। कानुनी राज्यका दृष्टिकोणले भन्ने हो भने फौजदारी अभियोगमा छानबिन चलिरहेका बेलामा सडकबाट छानबिनको प्रक्रियालाई प्रभावित गर्ने खालको कुरा उचित कुरा होइन।
यसैबीच सत्तारूढ दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेका समर्थकले हुल हुज्जत र सडक प्रदर्शन गरेर न्यायिक प्रक्रियामा हुने प्रारम्भिक अनुसन्धानलाई नै प्रभावित पार्न खोजेको जनाएको छ। कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जारी गरेको विज्ञप्तिमा रासोपाका सडक प्रदर्शनले राज्यका तटस्थ निकायलाई आतंकित र त्रसित पारी अनुचित दबाव सिर्जना गर्ने गतिविधि भएको उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा भएका गतिविधिले विधिको शासन कायम गर्ने नेपाली जनताको चाहनालाई अवमूल्यन र उपहास गरेको कंग्रेसको भनाइ छ। त्यस्तै कंग्रेसले प्रचलित कानून बमोजिम कसुर ठहरिने कुनै पनि गतिविधिमा संलग्न जुनसुकै दल, पद वा हैसियतको व्यक्तिमाथि समान ढंगले अनुसन्धान गरी कानूनी दायरामा ल्याउनु पर्नेमा आफूहरू प्रतिबद्ध रहेको जनाएको छ।
सत्तारूढ दल लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट भइरहेको गतिविधिको आलोचना गरेको छ। सो पार्टीले रासोपाबाट असामाजिक, अमर्यादित र अवाञ्छित गतिविधि भइरहेको जनाएको छ। रासोपाका सांसदको समेत सहभागितामा तयार गरिएको संसदीय समितिको प्रतिवेदनको कार्यान्वयनलाई अहिले बाधा गर्न खोज्ने कुचेष्टाले राष्ट्रको आम अनुशासन नै प्रभावित हुने लोसपाले ठहर गरेको छ। पार्टी प्रवक्ता आभास लाभद्वारा जारी वक्तव्यमा कुनै पनि फौजदारी अभियोग विरुद्ध न्याय निरूपण गर्न गराउन सबै नागरिकको कर्तव्य र दायित्व रहेको भन्दै राजनीतिक दल, संघ संस्था, सरकारी निकाय, संचार जगत एवं आम नागरिकले निष्पक्ष रूपमा लाग्नुपर्ने राष्ट्र सार्वभौमिक अपरिहार्यता भएको उल्लेख छ। सरकारले त्यस्तो गतिविधि नियन्त्रित गरी स्वच्छ र निष्पक्ष न्याय निरूपणको वातावरण तयार गर्नुपर्ने वक्तव्यमा उल्लेख छ।
कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारीका पीडितहरूले रासोपाको दबावमा पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धान र अदालत समेत प्रभावित नहोस् भन्ने माग गरेका छन्। पोखराको सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति र सहकारी बचत पीडित सङ्घ कास्कीले अनुसन्धान प्रभावित गर्न नहुने मागसहित आफूहरू सडकमा आउनु परेको उल्लेख गरेका छन्। रासोपाले सभापति लामिछानेको बचाउमा घर घरमा पुगी पीडित बचतकर्तालाई भड्काउने काम गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। पार्टीका नेता तथा कार्यकर्ताले पोखराको शान्त वातावरण नै बिथोल्ने गरी पीडित बचतकर्ता विरुद्ध कदम चालेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सार्वजनिक यातायातको विकल्पको रूपमा हेरिएको पोडवे सञ्चालनलाई सरकारले चालु आर्थिक वर्षको बजेटमा समावेश गरेको छ। काठमाडौँमा धोबीखोला करिडोर तथा पृथ्वीराज मार्गको विमलनगरदेखि गोर्खाको लिगलिग कोड भच्चेक बारफाक बुङकोट हुँदै मनोकामना र बेनीघाटसम्म पोडवे सञ्चालनका लागि सम्भाव्यता अध्ययन र लगानी ढाँचा निर्माण गर्ने चालु आर्थिक वर्षको बजेटमा उल्लेख छ। पोलमा तार वा लट्ठाको माध्यमबाट एक स्थानबाट अर्को स्थानसम्म सहज तरिकाले पुर्याउने रेल यातायात प्रविधिलाई पोडवे भनिन्छ। केबल कार, मोनोरेल तथा मेट्रो रेलको विकसित स्वरूप र पछिल्लो समय विकसित एआई जडित भएकाले नयाँ प्रविधिको पोडवे यातायातका लागि नेपालमा पनि बहस सुरु भएको हो। तर बजेटमै समावेश भएर पनि पोडवेको थप प्रक्रिया पनि अघि बढ्न सकेको छैन।
पोडवे बेलारुसमा 40 वर्षको अध्ययन तथा अनुसन्धानबाट विकसित भएको नवीनतम प्रविधिमा आधारित यातायात प्रणाली हो। पोल गाडेर फिक्स गरेको तार वा लट्ठाको लिकमा पूर्ण रूपमा विद्युतीय ऊर्जाबाट पोडवे यातायात सञ्चालन हुन्छ। नेपालको भौगोलिक बनावटका लागि उपयुक्त र सस्तो पनि पर्ने भएकाले यो प्रविधि नेपालमा अधिकतम सम्भावना रहेको विज्ञहरू बताउँछन्। प्रति घण्टा 150 किलोमिटरसम्मको गतिमा कुद्ने पोडवेलाई 30 डिग्री उकालोसम्म सञ्चालन गर्न सकिने विभिन्न अध्ययनले देखाएका छन्। पोडको एउटा डब्बामा कम्तीमा 42 जना यात्रुलाई प्रति किलोमिटर 10 रुपियाँमा नै यात्रा गराउन सकिने नेपालमा रहेको पोडवे कम्पनीले दावी गरेको छ। आधुनिक प्रविधिको पोडवे पछिल्लो समय दुबईमा पनि सञ्चालनमा आइसकेको छ भने छिमेकी भारतमा पनि पोडवे यातायात सञ्चालनमा ल्याउने तयारी भएको छ। बढ्दो सवारी चापको सहज व्यवस्थापन र दुर्घटनाको जोखिम पनि न्यून रहेकाले पोडवे यातायात नेपालको भूगोल सुहाउँदो रहेको सो कम्पनीका संस्थापक उपाध्यक्ष नील भट्टराई दावी गर्छन्।
दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य, सुरक्षित सार्वजनिक यातायातको चाहिँ अति आवश्यक छ होइन। अब यो कुरालाई सम्बोधन गर्नको लागि आजसम्म हाम्रो देशको लागि कुनै पनि उपयुक्त प्रविधि चाहिँ अहिलेसम्म यो पोडवे भन्दा अरू चाहिँ त्यस्तो खासै हामीले चाहिँ ल्याउन पनि सकेको छैनौँ। अहिलेसम्म विकसित भएका प्रविधिहरू हाम्रो नेपालमा चाहिँ किन बनेनन् भन्ने कुरामा चाहिँ हामीले समीक्षा गर्नुपर्छ होइन। अब त्यो भएको हुनाले त्यो सबै चिजलाई चाहिँ स्किप गरेर हाम्रो भूगोल सुहाउँदो, अब हामीलाई चाहिँ निर्माण गर्न छोटो कम लागतमा चाहिँ निर्माण गर्न सकिने सुरक्षित भरपर्दो यातायात भएको कारणले चाहिँ यसलाई चाहिँ नेपालमा चाहिँ देशव्यापी सम्भावनाको रूपमा चाहिँ यसलाई लानुपर्छ भन्ने कुरा हो।
सवारी साधनको बढ्दो चापसँगै नेपालको सडक यातायात निकै कष्टकर र जोखिमपूर्ण बन्दै गएको परिप्रेक्ष्यमा सरकारले पोडवेको विकल्प खोजेको हो। नेपालमा सवारी दुर्घटनाबाट वार्षिक 3000को हाराहारीमा नागरिकले अकालमा ज्यान गुमाउने गरेका छन्। पोडवेमा तुलनात्मक रूपमा भाडा र ढुवानी दर सस्तो हुने, मुआवजा लगायतका अन्य प्राविधिक समस्या कम हुने, दुर्घटना दर शून्य हुने दावी गरिएको छ। मुलुकमा प्रति किलोमिटर 50 करोड रुपियाँमा पोडवे निर्माण गर्न सकिने प्रारम्भिक अध्ययनले देखाएको छ। सुरुङ यातायात निर्माण गर्न प्रति किलोमिटर 8 अर्ब रुपियाँ लागेको अनुभव छ भने मेट्रो रेल प्रणालीको विकास गर्न प्रति किलोमिटर कम्तीमा 12 अर्ब रुपियाँ लाग्ने सरकारी अध्ययनले देखाएको छ। अन्य यातायातको तुलनामा पोडवे विकसित र भरपर्दो भएको भन्दै सरकारले पाइलट प्रोजेक्टका रूपमा पोडवेलाई चालु आर्थिक वर्षको बजेटमा समावेश गरेको हो। यद्यपि थप प्रक्रिया भने अघि बढ्न सकेको छैन। पोडवे यातायातको सञ्चालनबारे प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा भन्छन्,
पढवेको अध्ययन गराउन लागेको छैन। गरायो भने पनि गराएर प्रस्ताव ल्याउने त्यो कुरा चाहिँ लगानी बोर्डबाट गराउँछौँ हामीले। एकचोटि अब प्राविधिक चाहिन्छ, त्यसको लागि हामीसँग प्राविधिक छैन अनि गाह्रो भएको छ। कन्सेप्ट ठिक हो, भर्खर प्रयोगात्मक अवस्थामा छ। त्यसो भएको हुनाले केबल कार भन्दा बढी उपयुक्त र कम जोखिमपूर्ण हो भन्ने मैले बुझेको छु र हाम्रो जस्तो सडकमा चाहिँ सहरी ट्रान्सपोर्टेसनको माध्यम हो भन्नेमा म चाहिँ कन्भिन्स छु। त्यसको रेगुलेसन गर्ने निकायलाई अलिकति कुरा बुझाएर अघि बढ्नु छ।
बढ्दो सहरीकरणले सृजना गरेको जनघनत्वमा भएको वृद्धिका कारण निजी सवारी साधन प्रयोग गर्नेको संख्या पछिल्लो समय उत्तिकै बढेको छ। सार्वजनिक सवारी साधन व्यवस्थापनका लागि अनेकन उपाय अवलम्बन गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। उपत्यकामा मेट्रो रेलको अवधारणा ल्याइए पनि प्राविधिक र आर्थिक रूपमा रहेको कठिनाइका कारण कार्यान्वयनमा ल्याउन सकिएको छैन। सरकारले व्यक्तिगत सवारी साधन प्रयोगलाई निरुत्साहित गर्ने हो भने सबैभन्दा उपयुक्त प्रविधिका रूपमा पोडवे सञ्चालन गर्न सकिने विभिन्न सम्भावना देखिएको छ। यद्यपि यसका लागि लगानीको स्रोत कसरी जुटाउने भन्ने अन्यल कायमै छ। नेपालमा पोडवेको सम्भावना र चुनौतीबारे सर्वप्रथम राज्यले अध्ययन अनुसन्धान गरेर मात्रै निर्णयमा पुग्नुपर्ने यातायात पूर्वाधार विज्ञ आशिष गजुरेलले बताए।
हवाई यातायातमा हेर्नुहोस्, सडक यातायातमा हेर्नुहोस्, सबैतिर समस्या छ। त्यही भएर हामीलाई चाहिँ वैकल्पिक यातायातको चाहिँ हाम्रो जरुरत छ। यो चाहिँ मान्छेको यात्रा गराउन पनि र ढुवानी गराउन पनि। त्यही भएर जुन अहिले यो पोडवे भन्ने चाहिँ सिस्टम आइरहेको छ, त्यसले चाहिँ सम्भावना देखिन्छ। तर अब यसको लागि चाहिँ प्रस्थान बिन्दु भनेको चाहिँ नेपाल सरकारबाट वैज्ञानिक अध्ययन हुनु पर्यो। प्राविधिक रूपमा, वित्तीय रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सुरक्षाको हिसाबले, वातावरणीय हिसाबले चाहिँ यो ठिक छ कि छैन भन्ने कुरा चाहिँ नेपाल सरकारले अध्ययन गरेर त्यो चाहिँ प्रस्थान बिन्दु हुन्छ र त्यो अध्ययनपछि चाहिँ यो हाम्रो लागि ठिक छ कि छैन भन्ने कुरा चाहिँ एउटा सरकारको चाहिँ भ्यू आउँछ, त्यसपछि हामी अगाडि बढ्ने हो।
मुलुकमा यातायातको भरपर्दो विकल्प खोज्न ढिलाइ भइसकेको सरोकारवाला बताउँछन्। सार्वजनिक यातायात क्षेत्रमा रहेको चुनौती, असुविधा र यसको दुर्बल पक्षलाई निस्तेज गर्दै आम जनतालाई सर्वसुलभ रूपमा यातायात सेवा प्रदान गर्ने सरकारले लक्ष्य राखेको छ, तर परिणाम आइसकेको छैन। यस्तै अवस्थामा पौडवे प्रविधिलाई सार्वजनिक निजी साझेदारी PPP अवधारणामा बनाउन सकियो भने दिगो र भरपर्दो यातायात सेवाको प्रस्थान बिन्दु हुन सक्छ। साथै सडक दुर्घटनाबाट हुने जनधनको ठूलो क्षति रोक्ने महत्त्वपूर्ण कदम पनि। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भन्सार विभागले चालु आर्थिक वर्षको 3 महिनामा 3 खर्ब 90 अर्ब रुपियाँभन्दा बढीको वस्तु आयात भएको जनाएको छ। विभागले जारी गरेको सूचना अनुसार साउन, भदौ र असोजमा गरी 3 खर्ब 90 अर्ब 75 करोड रुपियाँ बराबरको वस्तु आयात भएको हो। गत आर्थिक वर्षको तुलनामा यस वर्षको सो अवधिमा आयात 4.17% घटेको छ। आर्थिक वर्ष 2080-81को 3 महिनाको तुलनामा यस वर्षको असोज मसान्तसम्म निर्यात 6.11% घटेको विभागको तथ्याङ्क छ। यस वर्षको साउन, भदौ र असोजमा गरी कुल 38 अर्ब 37 करोड रुपियाँ बराबरको मात्रै वस्तु निर्यात भएको विभागले जनाएको छ। अघिल्लो वर्षको पहिलो 3 महिनामा 40 अर्ब 87 करोड 48 लाख रुपियाँको वस्तु निर्यात भएको थियो। यसैबीच आयात र निर्यात दुवै घट्दा व्यापार घाटा 3.96% घटेको छ। व्यापार घाटा 3 खर्ब 52 अर्ब 37 करोड रुपियाँ पुगेको सरकारी तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा प्रदूषण मुक्त वातावरण बनाउन त्यहाँको उच्च अदालतले आदेश दिएको छ। प्रदूषण मुक्त वातावरण व्यक्तिको पहिलो अधिकार भएको भन्दै हावालाई विषाक्त बनाउने क्रियाकलाप रोक्नका लागि तत्काल कदम चाल्न अदालतले आदेश दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। विशेष गरी मुलुकको उत्तरी क्षेत्रमा बिग्रदै गएको वायु प्रदूषणको समस्या समाधान गर्न सुझाइएको हो। दिल्लीमा हिजो वायुको गुणस्तर 364 AQI पुगेको छ। वायुको गुणस्तर 200 AQI नागेमा अति संवेदनशील मानिन्छ। सामान्य तथा वायुको गुणस्तर 50 भन्दा कम भएमा त्यसलाई स्वस्थ मानिन्छ। दिल्लीलाई विश्वकै प्रमुख प्रदूषित शहर मध्येको एक शहरको रूपमा लिँदै आएको छ। छिमेकी राज्यहरू पञ्जाब तथा हरियाणामा किसानहरूले अनाधिकृत रूपमा कृषि क्षेत्रमा पराल लगायतका अन्य वस्तुहरू बाल्ने गरेका कारण दिल्लीको वायुमा हरेक चिसो याममा विषाक्त वायु फैलिँदै आएको छ। सोही कारण सर्वोच्च अदालतले पञ्जाब र हरियाणामा पराल लगायतका कृषिजन्य वस्तु अन्य तरिकाले व्यवस्थापन गर्नको लागि कदम चाल्न आदेश दिएको हो। यस्तै प्रदूषणकै कारण पाकिस्तानमा प्रमुख जनघनत्व भएको पञ्जाबमा विद्यालय समय समेत परिवर्तन गरिएको छ। बालबालिकालाई धुवाँबाट बचाउन सो कदम चालिएको त्यहाँको एकजना वरिष्ठ मन्त्रीले जनाएका छन्। विषाक्त हावाका कारण मानिसको औसत उमेर समेत 5 वर्षले घट्दै गएको एउटा अध्ययन प्रतिवेदनले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले पूजा महतोको कप्तानीमा आइसिसी अन्डर-19 महिला T20 विश्वकप एसिया क्वालिफायरका लागि टोली चयन गरेको छ। क्यानले एक विज्ञप्ति जारी गरी 14 सदस्यीय नेपाली अन्डर-19 राष्ट्रिय टोली छनौट गरिएको जानकारी गराएको हो। यही नोभेम्बर 4 देखि 14 सम्म संयुक्त अरब इमिरेट्स युएईमा हुने एसिया क्वालिफायरमा नेपालसहित युएई, कुवेत र थाइल्यान्ड प्रतिस्पर्धी छन्। छनौटको शीर्ष स्थानमा रहने टोली अन्डर-19 2020 विश्वकप प्रवेश गर्नेछ। सोनी पाखरिन उपकप्तान रहेको टोलीमा सना प्रवीण, ज्योत्सनिका मरासिनी, कुसुम गोदार, अलिसा यादव, सावित्रा धामी, करिश्मा गुरुङ, मनिष उपाध्याय, रिया शर्मा, सिमाना केसी, स्नेहा महरा, रचना चौधरी र तिर्सना विक छन्। नेपालले सबै टिमसँग 2-2 खेल खेल्नेछ। कार्तिक 21मा थाइल्यान्डसँग पहिलो खेल खेल्ने तालिका छ।
साबिक विजेता बंगलादेश साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा हिजो साँझ भएको समूह ए को अन्तिम खेलमा बंगलादेशले भारतलाई 3-1 गोलले पराजित गरेको हो। समूह चरणको अन्तिम खेलमा भारतलाई पराजित गरेसँगै बंगलादेशले समूह विजेताको रूपमा अन्तिम चारको यात्रा तय गरेको हो। यस जितसँगै बंगलादेशले उपाधिमाथि आफ्नो बलियो दावेदारी पनि प्रस्तुत गरेको छ। बंगलादेशले सन् 2022मा पनि लीग चरणमा भारतलाई हराएको थियो। भारत बंगलादेशको अहिलेको जित दोस्रो मात्रै हो। यो जितसँगै बंगलादेश 2 खेलमा 4 अङ्कसहित समूह तालिकाको शीर्ष स्थानमा रह्यो। भारत भने यसअघि नै सेमिफाइनल पुगिसकेको छ। भारतको 3 अङ्क छ। 1 अङ्क भएको पाकिस्तान भने समूह चरणबाटै बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत आज समूह बीको अन्तिम खेल हुनेछन्। पहिलो खेलमा भुटान र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। साँझ 5:30 बजे हुने दोस्रो खेलमा नेपालले श्रीलंकाको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी प्रदेश लगायत मुलुकका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 26 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।